बालेनजी, रविजी, यिनीहरूलाई विस्थापित गर्ने बाटो भनेको त चुनाव नै हो। यो आन्दोलनको बलमा हामी आयौँ भने त राज्य सत्ता हामी खान पाउँछौँ भनेपछि आफू आफूलाई मन लागेको कुरा गरे होइन भने।
यसो सबै घटना यसकै लागि भएको थियो त्यसो भए?
हो, नभए के को लागि भए त? म जेनजीको नाममा भएको विध्वंस बन्दुक खोसेर अर्कालाई टाउकोमा गोली हान्ने शक्ति राख्दैन, त्यो शस्त्रको ज्ञान हुँदैन त्यो जेनजी भएको बच्चाहरूलाई, युवाहरूलाई। स्कुले बच्चाहरू हामीले जे देख्यौँ, बालेन रविहरू, उहाँहरू कुलमानहरू जेसुकै भन्नुहोस्, आफ्नो राजनीतिक स्वतन्त्रता प्रयोग गर्ने नाउँमा व्यक्तिको घर जलाउने, राष्ट्रको ढिकुटी डढाउने, राष्ट्रिय झन्डा बोकेर राष्ट्रको सचिवालय डढाउने, अनि जहाँबाट तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही भएन भनेर आन्दोलन गर्नुभएको छ त्यो भ्रष्टाचारका फाइल भएको अदालत डढाउने, त्यो स्वतन्त्रता कुन संविधान, कुन कानुन, संसारको कुन नियम विधि पद्धति प्रणाली स्थिति र बन्दोबस्तले दिन्छ? र अब अपराधबाट उन्मुक्त हुन पायौँ भनेका छन्, उनीहरूलाई फेरि राज्य सत्ता लुट्नु छ। अनि जो जो जेनजीको आन्दोलनको नाउँमा जति भ्रष्टाचार, जति व्याभिचार गरेका थिए ती फाइल डढाएकाहरू, अनि उनीहरूलाई त निर्वाचन स्वर्णयुग हुनु परेन।